जिन्दगीमा यसरी दाजुभाइ सँगै बसेर खानुको मजा चाहिँ छुट्टै छ है त। All right guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। 2 दिन अगाडि चाहिँ मैले यो मिनी भ्लग अपलोड गरेको थिएँ, तर यहाँ चाहिँ एउटा पनि सपोर्ट देखिएन। सायद भ्लग नहाले 2-3 महिना भएर होला तपाईँहरूले मलाई बिर्सिसक्नु भएको। अबदेखि चाहिँ सक्दो म भ्लगलाई कन्टिन्यू गर्ने कोसिस गर्छु, त्यही भएर तपाईँहरूले पहिला जसरी सपोर्ट गर्नुहुन्छ त्यसरी नै सपोर्ट गरिदिनु होला। भन्दै आजको भ्लगलाई चाहिँ स्टार्ट गरिदिनु पर्ने हुन्छ। खास गरी हामी चाहिँ मासु किन्नलाई मासु पसलमा आएको थियो। रोडमा चाहिँ फेरि भाइ बहिनीहरू एकजना साइकलमा बसेर अर्कोले ठेल्दै रहेछ। यस्तो देख्दा चाहिँ बच्चा बेलाको दिनहरू असाध्यै याद आउँछ, किनकि हामी पनि बच्चामा यसरी नै खेल्ने गरिन्थ्यो। अनि यता मासु पसलमा चाहिँ फेरि चिकन, बफ, मटन, पोर्क लगायत धेरै प्रकारको मासुहरू चाहिँ पाउँदो रहेछ। हामीले चाहिँ धेरै दिनदेखि नै बफ खाँदै आइरहेको थियो, त्यही भएर आज चाहिँ चिकन खाइदिउँ भनेर चिकन अर्डर गरिदिएँ। अर्डर गरेको मासु आइसकेपछि चाहिँ हामी पेमेन्ट गरेर पानी लिन गइदिएँ। अनि भाइले चाहिँ जारमा भएको पानीलाई टक्कसँगले उठाएर काँधमा राखेर बोक्न थाले। के गर्नु गाइज, यो सहरमा बस्नलाई लास्टै गाह्रो छ, सबै चिज किनेर खानुपर्छ भन्दै हामी चाहिँ लाग्दिए खास खानालाई होटलतिर। यो होटलको नाम चाहिँ सैलुङ होटल हो। यो होटलमा चाहिँ म धेरै पटक भिजिट गरिसकेको छु, एउटा मिनी भ्लग पनि बनाएर हालेको छु मैले। हेर्नु भइसक्यो भए चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हेर्नु भएको छैन भने चाहिँ प्लिज एकचोटि गएर हेरिदिनु होला भन्दै हामी चाहिँ खाजा खानालाई होटलभित्र इन्ट्री गरिदिए। यहाँ चाहिँ फेरि खाजा भर्खर बन्दै रहेछ, एकछिन टाइम लाग्छ रे भनेर भन्नुभयो। नखाइकन जाउँ भने भोक पनि लागिरहेको थियो, त्यही भएर एकछिन भयो भने वेट गरेर खाएरै जानु पर्यो भनेर एकछिन बस्न थाले। बस्दा बस्दै धेरै टाइम पनि भयो, हामीलाई ढिला पनि भइसकेको थियो, त्यही भएर खाजा चाहिँ सबै प्याक गर्न लगाए। अब रुममै गएर खाउँला नि भनेर प्याकिङ गरेको खाजालाई उठाएर पेमेन्ट गरेर हामी चाहिँ सुइका सुई लाग्दिए रुमतिर। अनि केही समयपछि रुममा पुगियो। खाजालाई यहाँतिर व्यवस्था गरेर म चाहिँ दाल बसालिदिएँ, किनकि खाना खाने टाइम पनि हुन लागिसकेको रहेछ। अनि दाललाई बसालेर अघि ल्याएको खानेकुराहरू भटाभट थालमा हाल्न थाले। अनि सबै खानेकुराहरू थालमा मिलाएर हालिसकेपछि चाहिँ बेडमा लगेर दाजुभाइ मिलेर भटाभट खान थाले। अनि हाम्रो आजको मिनी भ्लगको इन्डिङ चाहिँ यहीँतिर हुन्छ। अब हामी अर्को मिनी भ्लगमा भेटौँला, त्यसैले आजको लागि चाहिँ यति नै। टाटा।